मध्ये कुन चाहिँ भाले खाउँ भनेर भाले खोज्दैछु है।
एउटा यो सेतो भाले होइन, अनि
एउटा यो सेतो भाले, यो अलिक ठुलो भयो जस्तो लाग्यो। यसले फेरि पोथीलाई असाध्यै माया गर्ने।
यहाँ चाहिँ विवशको जन्मदिन मनाउने
टक्क लेखेको छ, तयारी हुँदैछ। जन्मदिन चाहिँ मेरो यसपालि भयङ्कर खतरा भयो है, रमाइलो हुने भयो।
यहाँ लेखेको छ है। यो गाउँघरतिर त्यस्तो खासमा त्यो भित्तामा टाँस्ने सास्ने केही हुँदैन, बेलुन सेलुन, बेलुन भनेको दुइटा इस्कुसको डल्ला।
टाढामा नगर्नु, अहिले म गरिदिन्छु क्या सबै।
पर्दैन अब आज फेरि ल्याउनु पर्छ नि।
अब चिया सिया खाउँ, उज्यालो भयो भर्खर है, भर्खर उज्यालो भएको छ।
चिया त खानु पऱ्यो भोलि।
लुगा हिजोदेखि सुकाएका लुगा सुकेका सुकै छन्। जाडो कसेर जाडो छ।
आज फेरि ल्याउनु पर्छ अनि
इस्कुस त ल्याउँला नि आज नि, आज टिपेपछि करिब करिब आधी हुन्छन् कि। इस्कुसले हैरान पारे मलाई त। घर आएदेखिको कामै इस्कुस टिप्ने भयो, टिपेको टिपै टिपेको टिपै, कपाल ठाडो पनि भएको छैन फेरि। ल यहाँबाट टक्क यहाँ पारिपट्टि हाम्रो कुल मन्दिर हुनुहुन्छ, यहाँबाट ढोगेँ मैले, दर्शन गरेँ। भगवान् राम्रो गरिदिनुहोस्, सबै आँटेको चिताको पुर्याइदिनुहोस्, सबैको राम्रो होस्, सबैको जय होस्, सबैको शुभ होस्। बिहानै उठेर यसरी दर्शन गर्न पाइएको छ। खास मेरो आज जन्मदिन पनि हो, त्यो भएर पनि मैले यहाँ बिहानै भगवान्लाई सम्झेँ, सधैँभरि सम्झेको छु, सधैँ मनमा हुनुहुन्छ। सबैको राम्रो होस्, कसैको नराम्रो नहोस्, मेरो पनि आँटेको चिताको सबै काम पुरा होस् भगवान्। अब गाउँमा जन्मदिन मनाउने भनेको चाहिँ यस्तै गरी हो, ड्याडी मम्मीसँग बस्ने, ड्याडी मम्मीलाई ढोग्ने, भगवान्लाई ढोग्ने, त्यति हो जन्मदिन चाहिँ। मलाई चाहिँ बिहान उठेपछि घर धुवाउनुपर्छ जहिले पनि, घरबाट धुवा उडेन भने शून्य जस्तो लाग्छ। अनि ड्याडी मम्मी चाहिँ होइन आगो नबाले नै हुन्छ नि अहिले भन्नुहुन्छ। मलाई चाहिँ घर धुवाइराख भने चाहिँ त्यहाँ घरमा मान्छे छन्, ए त्यहाँ के पकाउँदैछन्, चिया पकाए भने जस्तो लाग्छ। घरै धुवाएन भने मान्छे छन् कि छैन भने जस्तो लाग्छ र म जहिले पनि आगो जोर्छु। हुन त ड्याडीले पनि जोर्नुहुन्छ, तर निभाउँदिनँ म चाहिँ, कहिलेकाहीँ निप्छ क्या, किनभने चिया पनि अब ग्यासमा इन्डक्सनमा पकाइन्छ। अनि तर खासमा तरकारी चाहिँ आगोमा पकाएको जति मिठो मैले केहीमा पनि पाइनँ, त्यस्तो स्वादिलो हुँदो रहेछ कि। हुन त हामी गाउँको मान्छे भएर होला, फेरि सहरतिर हुनेहरूलाई ए त मलाई जहिले पनि यो पाहेर जस भन्नु होला है, अलिक फरक हुन्छ कि दाउराको स्वाद, त्यस्तो लाग्छ मलाई चाहिँ। अन्त ग्यासमा पकाएको नि नमिठो हुने चाहिँ होइन, थप केही टक्क परेको मिठास आउँछ कि भनेर हो। अन्त मेरो भिडियो फेरि गाउँमा भन्दा धेरै सहरमा बस्नेले हेर्नुहुन्छ है, अनि गाली नगर्नु होला, मेरो आफ्नो बानी मात्रै भनेको, मैले कसैलाई केही गरेर कसैको मन दुख्ने गरेर कसैलाई घोचपेच गरेर भन्दिनँ। हजुर हजुर,
Happy birthday to you mama.
thank you very much, धेरै धेरै माया। हजुर
नमस्ते,
भाग्यमानी हुनु भान्जा,
जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद भान्जा भान्जी।
हजुर हजुर,
रियान्सुलाई नि धेरै धेरै धन्यवाद, रियाजलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि के छ?
ठिक छ, हजुरलाई के छ?
ए एकदम ठिक छ, मलाई त आनन्दै छ। तिमीलाई के छ रियान्सुको?
आमा खोइ?
हजुर
आमा खोइ?
आमा नि गाउँदेखि कपाल ठाडै पर्दैन हौ, टोपी लगायो के लगायो अनि सुतेको सुतै गर्छ। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। ए भिडियो खिचेको हो।
यस
नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई, भव्य स्वागत छ,
अलि आउँ त यतापट्टि, यतापट्टि हो, लाइटले टाउकोमा त डिस्टर्ब हुँदैछ क्या।
धेरै धेरै स्वागत छ। मेरो भिडियो हेरिदिनु होला, भरेसम्म हेर्नु होला। आज मेरो लागि स्पेसल दिन पनि छ, के छ भनेर चाहिँ भनौँ कि नभनौँ तपाईँले थाहा पाइसक्नुभएको छ।
म चुनावमा उठ्दैछु, सामानुपातिकमा उठौँ कि प्रत्यक्षमा उठौँ?
म चुनावमा उठ्दैछु, केमा उठौँ यसो कमेन्ट गर्नु होला।
है त, धन्यवाद।
बालेन र रवि लामिछानेले हजुरलाई बोलाइसकेको छ होइन?
बोलाउनु भएको छ, भ्याएको छुइनँ र गएको छुइनँ अहिले, जान्छु जान्छु।
फोन वार्ता चाहिँ भयो, सिग्नेचर गर्न जाने हो, सोच्दै हो सिग्नेचरलाई
फोन वार्ता भइसक्यो। हो, सोच्नै पर्दैन, फ्याट्टै गरिदिन्छु, त्यस्तो भइसक्यो।
बोलायो भने त भन्छन्।
बोलायो भने त बोलाएकै छैन, फोन लाग्दैन। सञ्चार मन्त्रीज्यूलाई एउटा भिडियो बनाएर पोस्ट गर्नु पऱ्यो यता बाहिरतिर बसेर, डाँडातिर बसेर, कि हाम्रो त फोनै नेटवर्कै आउँदैन त, अनि के गर्नु अब, होइन?
चुनाव उठ्ने समस्या छ नि त, गाउँतिर आएको बेलामा मन्त्री खोज्यो भने त
समस्या छ नि। मन्त्रीज्यूको नम्बर कहाँबाट पाइन्छ? नेटमा पाइन्छ है?
फोनै गर्नलाई फोन गर्न पाइन्छ सिधै।
पाइन्छ,
ए ल।
त्यो गर्नु पऱ्यो कि। मन्त्रीज्यू हाम्रो चाहिँ यस्तो ठाउँमा हो, रिसियो, फोनको नेटवर्कै छैन, अहिले पनि म धेरै माथि आएर फोन गर्दैछु होइन, हाम्रोमा नेट त चल्दैन, 4G 3G 5G केही पनि चल्दैन
कुनै पनि चल्दैन। पानी पर्यो बादल लाग्यो भने पनि नेटवर्क, फोनकै नेटवर्क चल्दैन।
भन्नु पऱ्यो। नेटवर्क, फोनकै नेटवर्क चल्दैन, यो खास समस्या के होला, एकचोटि हजुरको ध्यान आकर्षण भइदिएदेखि भनेर भनौँ कि ए मन्त्रीज्यू फोन लाग्दैन त भनौँ, हुन्छ, त्यही भन्छु ल।
दौरा सुरुवाल लाएर मात्र हुन्छ भन्नु।
मम्मी,
सुरुवालको
बेलुका आइकन अहिले यता आइसक्नु भएको छ होइन।
ओहो, बेलुका आउनुभएको?
बेलुका हिजो
हिजो पो आउनुभयो काठमाडौँबाट? ए जेठी आमाले कोसेली लिएर आइसक्नुभयो।
त्यो मन्दिरको त्यो कैलाशको उक्लै माथिपट्टि यहाँनिर।
त्यो जेठी आमा आउनुभएको छ। जेठी आमा चाहिँ काठमाडौँ बसेर अब उतै उतै बस्ने जस्तो कुरो छ। गाउँघर यसै सुनसान छ, झन् जेठी आमा जस्तो मान्छे काठमाडौँ गएपछि झन् सुनसान हुन्छ। जेठी आमा आइरहने मान्छे।
करोडौँ शुभकामना, स्वस्थ व्यस्त हुनु, प्रगतिका पाइला अगाडि बढ्दै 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 जाउँ, धेरै पैसा कमाउनु, निरोगी हुनु।
कति लामो हो यो?
हजुर लाखौँ त होइन आशीर्वाद जन्मदिनको धेरै धेरै लाखौँ करोडौँ शुभकामना।
हस् हस्, धन्यवाद दिदी। अनि कता हुनुहुन्छ?
दिदी यहाँ भाइहरू गएको पिरले यहाँ लडेर खुट्टो फ्र्याक्चर भएर बसेको छु।
ला भाइहरू गएको पिरले कहाँ लड्नुभयो अनि?
रुँदै रुँदै हिँडेको आफैदेखि त्यो धारो खै चित्रै लडेर खुट्टै गर्छ।
हेत्तेरी, कस्तो अनि हेरेर हिँड्नु पर्दैन त, खुट्टामा आँखा हालेर हिँड्नुपर्छ नि।
अँ भनेको पिर लाग्यो अनि त्यहाँबाट उता टोइलेटबाट आउने थियो, धारामा चेप्टेर लिगामेन्टै च्यातियो अरे खुट्टा।
के भन्नु, टोइलेटबाट आउँदा नि नाच्दै हिँड्नुहुन्छ, यसो हेरेर हिँडे हुन्थ्यो नि।
कहाँ नाच्नु, रुँदै हिँडेको थियो क्या।
लाने होला।
घरमा म आएपछि होइन नलाने
लाने त लाने
नलाने
यी छैनन् नि, खाइगएँ मैले, छैनन् कि हजुरभाइ, भए त दिइहाल्थेँ नि।
के छ?
दिनको एक दुईवटा पार्छ, बिहान भातसँग बेलुका भातसँग खाएछ
एउटा खान्न बिस्कुट।
बिस्कुट पनि ऊ।
कोसेली ल्याउनु भएको हो?
के कसरी ल्याउँथेँ म यो चार
ल्याउनु भएको छ, ल्याउनु भएको छ।
हजुरआमा
एक एक चाहिँ खान्छ होला छैन चार ए ल ल
खान्छु नि म त। हजुरआमाले छोला खोतले,
ए हजुरआमाले ल्याएको त खानु परिहाल्छ।
ल ल खाने ए किबी किबी
हजुरआमाले खोतलेपछि पक्का कोसेली हुन्छ भनेर छेउमा आएको म। अनि पाकेका रहेछन् है, मिठा हुन्छ नि, मिठा हुन्छ नि त।
पाकेको थियो नि यहाँ यसो ल ल पिलो बनाएर खानु
ल ल भयो,
ल यो राख ल
चिल्ला रहेछ नै फेरि।
यो पनि कोसेली हो?
यो कोसेलीले
ए हजुरआमाले पाल्नु भएको छ हामीलाई जे भयो नि।
छैन के पाल्थेँ म
ए
डल्लै ल्याउनु पर्छ नि। के मम्मी त्यो
लान्छ त्यो दुसरा खाना ल्याइदिएको
दुध खाने च्याख्ला।
7 वर्ष भन्दा हो जान्थ्यो।
जौको च्याख्ला, जौको चिउरा, जौको
मकैको हजुरले ल्याउनुहुन्छ?
त्यो रसीमा हामीले जोगाएको बेकारले हो नि, कहाँदेखि पैसाले आउँछ नि।
होइन नि। अनि यहाँको चिज किनेर खान पाइन्छ र काठमाडौँमा पाइन्न नि रोसी।
पाइँदैन
अनि अर्को चाहिँ अर्को रोल्ड ओट्स भन्ने त्यो चाहिँ एकछिन पकाउनु पर्छ 5-10 मिनट जति। त्यसलाई चाहिँ त्यो चाहिँ यस्तो हुन्छ मम्मी।
10 पछि ल्याएँ मैले आज मलाई चाहिँ
10 पाथी रोप्ने हजुरआमा?
अब रोपेर रह्यो भने यी खाना छ मान्छे अरू म दिन्न।
ल्याइदिउँला।
सबैजना खाउँ। अब हाम्रो बिहान खाजा चाहिँ यस्तो छ,
खाजामा के छ भन्दा ओट्स।
सिमीको तरकारी। हजुरआमा कस्तो मिठो छ?
मिठो छ बाबु, नातिले बनाएको चिज मिठो हुँदैन,
मिठो लाग्यो
मिठो छ यो, नमिठो लाग्न नि सक्छ कसैलाई फेरि।
मिठो छ होइन, लाग्छ लाग्छ मिठो छ।
एकदम। यो फाइदा गर्ने चिज हो।
अब फाइदा गर्ने नि हो, नानीहरूले दिएको अब मिठो नि छ।
हजुरबाबा पनि अलिकति लिएर गइदिनु न थोरै, हजुरबाबा पनि खानुहुन्छ नि।
हस् हस्
हस्।
फेरि उता हजुरबा छोड्दा यता हजुरआमालाई मन खिन्न होला भनेर हजुरबालाई राख्दैछु।
कतै कतै नातिको मन के गर्नु हो बाबा, धन्यवाद।
हो त,
नातिले बाले खानुहुन्छ भन्दा पनि धेरै राम्रो।
हो नि।
चित्त मिठैमा पर्छु भन्दा अब यो मन तिता नभएको चित्त भने
हो।
मिठै भयो त्यसो भए हजुरआमालाई मिठो लाग्यो।
मिठो लाग्यो, मिठो लाग्यो। कोही बेला ल्याएर नानी भन्ने पनि हो।
यहाँ चाहिँ विवशको जन्मदिन मनाउने
टक्क लेखेको छ, तयारी हुँदैछ। जन्मदिन चाहिँ मेरो यसपालि भयङ्कर खतरा भयो है, रमाइलो हुने भयो।
यहाँ लेखेको छ है। यो गाउँघरतिर त्यस्तो खासमा त्यो भित्तामा टाँस्ने सास्ने केही हुँदैन, बेलुन सेलुन, बेलुन भनेको दुइटा इस्कुसको डल्ला भित्तामा झुन्डाएको भए नि हुन्थ्यो होइन।
यसो ट्याक्क प्रष्ट देख्ने गरी खिचौँ न।
खिचिसकियो। यो आफ्नै मेरो कहीँ हातकै छाया पर्दो रहेछ, त्यही भएर खासै राम्रो आउँदो रहेन रहेछ, टाढैबाट देखिँदो रहेछ बरु।
ल जन्मदिन यस्तो हुँदैछ, ड्याडी मम्मीसँग मनाउने जन्मदिनमा नि त्यो खसी काट्न भने दिन परेछ आज फेरि।
है कैदा परेछ नि त अनि।
एकादशी परेछ,
होइन, काट्नु त हुन्थ्यो, काट्ने योजना पनि थियो। आज ठ्याक्कै यसो मोबाइल खोलेर हेर्दाखेरि एकादशीको व्रत रहेछ।
एकादशी
एकादशीको दिन त अब यो हत्या गर्न मिल्दैन,
मिल्दैन।
यस्तो हो, काट्ने
त्यसैले अब काट्न चाहिँ केही न केही काटौँ भनेर केक पनि भने बेला पाइएन, अनि यही फर्सी र इस्कुस काटौँ अनि ह्याप्पी बर्थडे मनाउँ भनेर हामीले यो योजना बनायौँ।
काट्नु पर्यो। अनि बर्थडे मनाउँ भने तयारी गर्दैछौँ।
ल मम्मी खै त मम्मी एउटा रिल नि बनाउनु भनेको है हामी।
एउटा रिल बनाउने मम्मी आउँदै हुनुहुन्छ, मम्मी नुहाउनु भएको छ भर्खर, जाडो भएको होला बिचरा, सुत्केरी मान्छे, म जन्मेको दिन है, गाह्रो छ नि मम्मी।
के त्यसरी
किबी खानु पऱ्यो साथी, किबी आलु जस्तै छन् किबी पनि। किबी नि कोसेली आउने गाउँमा त किन्नै नपर्ने, कसले के ल्याइदिने कसले के ल्याइदिने।
मासु चाहिँ कसरी नआउने हो क्या गाउँमा?
मासु चाहिँ खासमा कोसेली मासु आउनुपर्ने, मासु किन आइरहेको छैन। मिठो रहेछ।
कस्तो मिठो हो यो, यस्तो मिठो चिज खायो भने त मोटाइन्छ होला है। चिसो हावा चलेर, हावा चलेर
अब त जाडो हुन थाल्यो है, घाम गइ गए।
हावा चल्यो।
अब लहरा तान्नु जानु पऱ्यो है, अलिकति लहरा के हाल्नु पऱ्यो बाछा।
हजुर अब यो यति काटिसक्छु नि तपाईँ र म जाउँ न। लोहार हाल्नु पऱ्यो नि, बोकालाई नि हाल्नु पऱ्यो, बाछालाई नि हाल्नु पऱ्यो, फेरि एकछिन नेटको काम पनि छ। कोसेली कोसेली आयो, लु बहिनीको कोसेली आयो। के लाज हुनुपर्ने के छ र,
एक बाल्टी
एक बाल्टी कोसेली आएछ।
म फेरि निकालेर नाग्नमा राख्नु राख्छु है।
हाल्नुपर्छ नि के होइन, अनि अलिकति झिक्छु नि सबै त नि म।
सबै होइन है मम्मी, फेरि
एउटा पाकेको चाहिँ म खान्छु है मम्मी।
लो
खाने हो विवश, खाने दुइटा।
म त यहाँ पुरै ग्यास्ट्रिक भएछ, अहिले खान्छु एकछिनमा। ए
कुच्चेछ नि यहाँ त
किन यस्तो बोटैसँग टिपेको?
झन् त्यसो गऱ्यो भने
यस्तो पाकेको हल्लुबेत
कुदैन नि,
त्यो चारो कुदैन भनेर हो।
छ।
यसरी चाहिँ कुदैन, बोटेसँग कुच्छ। त्यस्तो मिठो है फेरि हल्लुबेत, यो जति मिठो त कहीँ फलेको छैन है। कस्तो मिठो, साह्रै मिठो क्या।
लास्टमा चाहिँ
पोहोरको कस्तो ठुलो ठुलो थियो नि, यसपालि हो त्यस्तो ठुल्ठुलो त
मेरोको लास्टमा चाहिँ उसको छ्याङको बास्ना आएछ
पाकेर टरिसक्यो क्या।
है। ओहो खानु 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 खानु।
मैले पोखेँ यहाँ, कस्तो मिठो
कोसेली खानुभएको त कुद्नु भयो त नि, चुहाउनु हो।
चुन्छ भनेर।
मिठो रहेछ है। यसको बिरुवा चाहिँ मगाउनु पऱ्यो क्या ज्वाइँ साहबसँग। बिरुवा छन् कि छैन पारी यसको घरमा?
यत्तिकै हाँगा तातेर नि सर्छ।
राम्रो हल्लुबेत आयो कि साथी हो। आम्मामामा यो त यो पो हो त, अहिलेको त छ्याङ जस्तो गनाएर।
पोहोर कत्रो ल्याइरहेको
असली हल्लुबेत चाहिँ यो हो।
पाकेको खानु
अहिले पुरै रक्सी जस्तै गना खा त।
छ्याङ गना त्यो धेर पाएको भने त्यस्तो हुन्छ फेरि।
म फेरि जान्न नि त भित्र, डर लाग्छ क्या, अनि त्यही भएर अनि डर लाग्छ।
ए
साह्रै राम्रो रहेछन् हल्लुबेत चाहिँ, तर धेर गले चाहिँ 2 दिन अगाडि म जानु पाएको भए, 3 दिन अगाडि जानु पाएको भए। यस्तो रसिलो छ कि, यस्तो रसिलो छ कि, यस्तो रसिलो छ कि यतिको हल्लुबेत अहिलेसम्म कसैले काहीँ यो लोकमा खान पाइँदैन थियो। बहिनीले खुवाइन्। बहिनीलाई धेरै धेरै धन्यवाद। सन्तानले टाढा राखुन्, चिताको पुगोस्, रोग कष्ट नलागोस्, 100 वर्ष आयु होस् परमेश्वर, धेरै राम्रो होस् होइन त।
होस्।
बहिनीको राम्रो होस्, मेरो भए होस् नभए नहोस्, बहिनीको जय होस्। ल हातैमा बाइक खै त? ए
त्यतिकै माझमै बोक्ने हो।
ल हिँड नि त, म हालिदिन्छु।
फोन बोक्नु पर्यो।
अनि पछाडि फोन हालेपछि फोन आएको थाहा हुन्छ कि सिधै घर पुगेर हेर्ने?
अब रत्नज्योति पुगेर फोन हेर्नुपर्छ नि। एक लट सामान किन्नु छ दाइ।
के किन्ने?
के छ ए खान्छ एकादशीको दिन कहाँ मासु खानु?
मासु?
मासु त कुममा ठिक हुन्छ हामीलाई त।
एकादशीको दिन है, है त्यहाँ ठिक रहेछ।
जति अहिले भन्यो भने अहिले बनाइदिइराखेको हुन्छ।
हाम्रो यता चाहिँ राम्रो
हामी गयौँ। अब दिदी त सुत्केरी हुनुहुन्छ, विश्वास गर्नु
अँ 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 सुत्केरीले खाने खालको ल्याइदिइहालिन्छ नि।
भनेर भन्दा पनि कमलो नरम टुप्लुक्क ल्याइदेऊ।
मेरो मुख हेर्न आउनु है, भर्खर जन्मेको मान्छेको। ल ज्वाइँ साहब राम्रोसँग जानु ल।
बाई बाई।
हस् हस्। ल साथी हो, आज चाहिँ म यो भालेहरूमध्ये कुन चाहिँ भाले खाउँ भनेर भाले खोज्दैछु है।
एउटा यो सेतो भाले होइन, अनि
एउटा यो सेतो भाले, यो अलिक ठुलो भयो जस्तो लाग्यो। यसले फेरि पोथीलाई असाध्यै माया गर्ने। ए आफू चारो खाइ नखाइ पोथीलाई चारो खुवाउने भाले छ एउटा।
यो भाले कति किलो होला यो सेतो चाहिँ?
यो भाले यो होला
3 किलो।
3 किलो छ यहाँ,
अनि उ त्यो पोथी चाहिँ,
पोथी 2 किलो होला, 2 किलो 2.5 किलो।
यो पिर्लिङ्गे पोथी,
ए मम्मीले उता बोलाउनु भयो, अब मलाई टेर्दैन। ल हेर्नुहोस् भाले पोथी, यो दुईवटा भाले छन् यहाँ। अनि अर्का भाले उ यहाँ छन्, अर्का तिनवटा यी अलिक साना भाले। कुन भाले खाने खाने भयो क्या मलाई आज? भाले त खानु पऱ्यो एउटा। यहाँ अलिक साना छन्, यी चाहिँ खाइसक्छु होला, त्यो ठुलो अलिक सक्दिनँ कि भन्ने जस्तो लाग्छ। यति मध्येको पनि ठुलो यो रहेछ, यो भाले चाहिँ अलिक ठुलो रहेछ, त्यो पछाडिको ठिकै रहेछ, यताको अलिक सानो रहेछ। चारो खाँदैछन्। अब यहाँ अर्का छन् फेरि, पछिलाई हुने भाले फेरि
यी भाले हुन्छ पोथी हुन्छ सानो, अझ चिनिँदैन है।
कुन अहिले चिनिँदैन। अनि अर्का छन् फेरि तपाईँको सर्लक्क तपाईँलाई देखाउनु पर्दाखेरि यहाँ छन् अर्का भाले। भाले पछि यहाँ पनि छन्, कतिवटा छन् यहाँ? ले छोपिएछ नि मम्मी,
खाने त छैन नि।
11वटा छन्।
4 5 6 7 8 9 10।
त्यही ठुलो सेतो भाले उ यहाँ छ नि ठुलो।
ठुलै खाइदिने हजुर।
अरू पाहुना आयो भने पछि उ त्यो खाने, त्यही खाने।
अँ पाहुना जो पहिला आउँछ उसैलाई ठुलो भाले होइन त।
उसैलाई अब त्यो त्यसभन्दा पछाडि आउनेलाई उ सानो।
त्यहाँभन्दा पछि हामीलाई अन्डा मात्रै, त्योभन्दा नि पछि हामीलाई चाहिँ सुली मात्रै,
ए त्यही सेतो भाले।
त्योभन्दा नि पछि आउनुलाई चाहिँ सुली सोर्ने कुखुरा सफा गर्ने।
सुली सोर्न मात्रै लाउने, कुखुरा खोर सफा गर्न लाउने। ल हामी यहाँबाट बसेर कुखुरा हेर्दैछौँ। आज ठुलै खाने विचार भयो ल, फाइनल्ली ठुलैमा गएर कुरो अड्क्यो।
मिलन दाइको घर पुगेर आयो। अनि के छ तपाईँको हालखबर?
ए मेरो यहाँ मासु खानुपर्ने के खाउँ भनेर हेर्दैछु।
भाले चाहिँ गति गर्दा है दाइ, खाइदिउ आज ल।
भाले खाने हो त?
यो चिसो पनि चिसो चिसो पनि छ होइन, टक्क।
ल ल
खाने हो मासु।
के छ दाइ, मसला ससला टक्क बनाएर चाहिँ झ्याप हानिदिउँ आज।
ए मासु खान त पछि हट्ने कुरै भएन, हानिदिइहाल्ने हो।
ल यसको लेग पिस बनाउनु पर्छ दाइ। अब
ए सब झोल हालेर खाने कि होइन, फ्राई गरेर खाने कि?
यो अब अलिक ठुलै छ दाइ, अलिकति झोल हाल्नु
ठुलो के यतिको ज्यान ठिक छ।
फेरि।
भालेको ज्यान तपाईँको ज्यान उत्रै छ।
एउटै छ, ठिक छ।
म पनि सिकाने, यो पनि सिकाने रहेछ है। मेरो अनुहार पनि मेरै भएको
अनुहारै एउटै पऱ्यो।
अनुहार त छैन, बाहुनको नाक जति चुच्चो छैन यसको। हँसायो बाजेले फेरि।
ल त्यही खाने सल्लाह भयो नि त। सेतो भाले, सेतो भाले टक्क 3 किलो भयो होइन।
ल त्यही गर्ने,
ल
3 किलोको भाले लोकल हान्ने आज। ल
अन्य अन्य ल